Welcome back छ सबैजना साथीहरूलाई। आजको भिडियो चाहिँ 사회통화프러그렘 किप लेभल 5 को किबन सकेपछि जुन पढिने सीमा हुन्छ, जुन नागरिकता बनाउनलाई अथवा कोरियाको नागरिकता अथवा एफआई भिसाहरू बनाउनलाई चाहिने कोर्स हो। त्यो 30 घन्टाको कोर्स हुन्छ। त्यस कोर्सबाट चाहिँ च्याप्टर 4 को भिडियो लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँको युट्युब च्यानल पनि छ भने पनि सब्सक्राइब दिनेछु, सब्सक्राइब ब्याक दिनेछु, चिन्ता नगर्नुहोस् यसको बारेमा। ल आजलाई हामी पाठ सुरु गरौँ है त। ल 4 च्याप्टरमा सागवा 대한민국 국민을 위한 복지 भनेको छ। पाठ 4 मा चाहिँ कोरियन नागरिकको लागि कल्याण सम्बन्धी छ है त। 인간 다운 삶 भनेको चाहिँ मानवीय जीवन, 공공부조 भनेको सार्वजनिक सहायता है, 공공 सार्वजनिक र फुजो भनेको सहायता है त, 복지 भनेको जस्तै। त्यसै गरी 체계 अथवा 제도, छे अथवा 체제 यो सबै प्रणाली भन्ने हुन्छ, सेन्टेन्सको पछाडि टाँसिएर आउने हो सबै। त्यसै गरी 비중이 भनेको भार अथवा महत्व, 부담 भने जस्तै हो, त्यसको पछि जस्तै हो। 미용 भनेको चाहिँ सौन्दर्य, यहीबाट मियोङसिल, यही सौन्दर्य मियोङबाटै मियोङसिल आएको हो, सौन्दर्य कोठा भनेर। त्यसै गरी अर्कोमा जाउँ, 은퇴 अथवा 정년퇴직 अथवा 정년퇴임 भनेको अवकाश। 60 वर्ष पुगेपछि कामदार रिटायर हुन्छ कोरियामा, त्यसलाई भनिन्छ 은퇴 अथवा 정년퇴직 अथवा 정년퇴임 भनेर चाहिँ भनिन्छ है त। त्यसै गरी अर्को छ 관여하여 अथवा 첨부하여 र अथवा 참여하여 सबै संलग्न भई अथवा संलग्न गरी भन्ने अर्थ आउँछ है। सबै यो सेन्टेन्स फिजिकलमा हुन्। त्यसै गरी 공적 연금 भनेको सार्वजनिक भत्ता, यन्गुम भन्ने बित्तिकै भत्ता भन्ने आउँछ है। छाङ्गे भनेको अशक्त, युजोक भनेको शोकाकुल परिवार, सिलजिक्चा अथवा सिरप्चा भनेको बेरोजगार व्यक्ति अथवा रोजगार नपाएको व्यक्ति। सानप छेहे फोसाङ फोहम अथवा सान्जे फर्म, यसलाई सानप छेहे फोसाङ फर्मलाई नै सर्टकटमा सान्जे फर्म भनिन्छ। औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा, यो चाहिँ अनिवार्य सादे फर्ममा पर्छ, अनिवार्य दुर्घटना यो इन्सुरेन्स गर्नुपर्ने हुन्छ, बिमा दर्ता गर्नुपर्ने हुन्छ। के गरी दुर्घटना भयो, काम गर्दा चोटपटक लाग्यो भने यो बिमाले क्षतिपूर्ति दिन्छ। यो सान्जे फर्म छैन भने बिमाले क्षतिपूर्ति दिन सक्दैन, घाटा हुन्छ। यो चाहिँ साहुले गरिदिनु पर्ने हुनाले साहुले कति नगर्न पनि सक्छ, त्यही पनि साहुले गर्न लाउनु पर्ने हुन्छ। यो नभएको अवस्थामा सिल्वी फर्महरू आफूले गर्दा राम्रो हुन्छ, क्षतिपूर्ति पाइन्छ। त्यसै गरी फुसाङ चोटपटक अथवा घाइते, फोसाङ भनेको क्षतिपूर्ति, फुसाङ र फोसाङ अलिकति अलग छ, बु र फु, बु र उ र ओमा छ। फुसाङ घाइते चोटपटक, फोसाङ चाहिँ क्षतिपूर्ति है, कन्फ्युज नहुनु होला, जस्तो देखिन्छ हेर्दा। छाङहे भनेको अपाङ्ग, छेहे भनेको प्रकोप र छेनान भनेको विपत्ति। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ फुयाङ अथवा छिजिहान भनेको समर्थन, समर्थन गर्नुलाई चाहिँ फुयाङ अथवा छिजिहान भनिन्छ। थोमात्ता र मात्किदा यो दुइटै जिम्मा गर्नु, जिम्मा अथवा कब्जा। फिबुयाङजा भनेको निर्भर व्यक्ति। सुगुप थेसाङ अथवा खोङ्गुप थेसाङ भन्नाले आपूर्तिको लक्ष्य है, सुगुप अथवा खोङ्गुप भनेको आपूर्ति भन्ने अर्थ आउँछ। इन्गान डाउन अथवा इन्गान भनेको मानव। खोङमिन खिचो सेङवाल फोजाङ छेदो भनेको चाहिँ राष्ट्रिय आधारभूत जीविकोपार्जन सुरक्षाको प्रणाली भन्ने हुन्छ है। त्यो चाहिँ सेन्टेन्स लामो पुरै राखिदिएको छु। छेज सेङ्गेबी भनेको न्यूनतम जीवनको खर्च। त्यसै गरी थेसाङजा अथवा नेयङ भनेको विषय भन्ने अर्थ आउँछ। थेसाङजा, थेसाङजा भन्नाले सम्बन्धित व्यक्ति भन्ने अर्थ पनि आउँछ, सेन्टेन्स अनुसार त्यसरी आउँछ है। त्यसै गरी उरियो खुब्य भनेको उपचारको लाभ, सुगुप ख्वान्जा भनेको लाभार्थी, छिल्यो उइरे अथवा छिल्यो फुथाक भनेको चिकित्सक उपचारको अनुरोध।
उइरो खोब्य इल्सु भन्ने चाहिँ उपचार लाभको दिन सङ्ख्या कति दिनसम्म छ अवधि, त्यसको अवधिको बारेमा भन्न खोजेको हो। छिरवाङ अथवा फ्याङ र छिलब्याङ यो सबै रोगको है त, रोग हुन्छ। त्यसै गरी खेसिल अथवा पुजुई र सोहोरान भनेको लापरवाही है त। सो तिनैवटा उस्तो उस्तै अर्थ आउने फ्युजनमा हुन् है। खाहेहेङी र फम्जे भनेको दुईटै अपराध हुन्। उयोगुल इल्के भनेको चाहिँ प्रेरणा गुमाउनु, इरबरिदाबाट आएको इल्खे त्यसरी है। छिजक खादा र फोयो छुँदा भनेको दर्शाउनु। योराम अथवा छिखिम र तारुम भनेको पालना है। यो सबै तिनैवटा उस्तै अर्थ आउने शब्दहरू हुन्। त्यसै गरी योयुल र नुङयक भनेको दक्षता। यो कुनै फाचिम ङ आए लगतै पछाडिबाट र आयो भने यो उच्चारण चेन्ज भएर जान्छ है। नुङरेक होइन कि नुङयक हुन्छ है, नुङयक हुन्छ है, रको उच्चारण हराएर जान्छ। त्यसै गरी अर्को पेजमा जाउँ, अब थोरै छ। ल यसमा छ थेसिम फान्जङ अथवा थेभवन भनेको सर्वोच्च अदालत, हनपप छेपान्सो संवैधानिक अदालत, हुइजाङ अथवा साङजिङ भनेको प्रतीक अथवा चिन्ह, यगुन भनेको महिला सैनिक है, यजाबाट आएको, गुन भनेको खुन्देबाट आएको पुलिस आर्मी, खुन्दे आर्मी र यजा महिलाबाट यगुन महिला सैनिक भनेको हो। फाङछिम अथवा छङछेक भनेको नीति नियम है। छोसे सुइप भनेको कर राजस्व अथवा ट्याक्स रिभेन्यू। खुह्याङ अथवा सिह्याङ सिल्सी सिल्सन सबै कार्यान्वयन गर्नु अथवा लागू गर्नु उस्तै उस्तै अर्थ है त। यो त्यहाँ नअटेर पनि लेखेको छु सिर्याङ, यो पनि कार्यान्वयन गर्नु अथवा लागू गर्नु है। के ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching.